नेपाली कांग्रेस र नेकपा एमाले मिलेर सरकार बनेको छ। हाम्रा बीचमा कुनै समस्या छैन। दुई दलको सम्मिलित सरकारमा चाहिँ त कुनै बाधा व्यवधान अफ्ठ्याराहरू छैनन्। अब आफ्नो मन्त्रालयमा थप राम्रो काम कसरी गर्ने भन्ने कुरामा छलफल भएको छ र मुख्य रूपले सबै मान्य मन्त्रीजीहरूबाट आएको कुरा भनेको एमाले, नेपाली कांग्रेस र एमालेका बीचमा भएको 7 बुँदे सहमति अनुसार यो समीकरणलाई अगाडि लिएर जाने कुरामै हामी केन्द्रित भएर काम गर्ने हो, पहिलो कुरा। दोस्रो कुरा, सेवा प्रवाहको क्षेत्रमा नागरिकलाई बढीभन्दा बढी सेवा राम्रो ढङ्ग प्रवाह गर्ने र मुलुकमा आर्थिक समृद्धि गर्ने, सुशासन कायम गर्ने कुरामा केन्द्रित भएर काम गर्ने विषयमै छलफल भएको छ र राम्रो छलफल भएको छ। सभापतिजीको कुरा पनि त्यही हो। नेपाली कांग्रेस र एमालेको सहमति अनुसार अगाडि बढ्ने हो, मुलुकमा सुशासन कायम गर्ने हो, मुलुकमा आर्थिक समृद्धि गर्ने हो र यसै विषयमा केन्द्रित भएर तपाईँहरू काम गर्नुहोस् भन्ने हो र हाम्रा दुई दलका बीचमा कुनै समस्या छैन भन्ने नै हाम्रो निष्कर्ष।